कोनिचिवा। आज हामी लेसन 6 को ग्रामर हेर्छौँ, N5 को लेसन 6 है त। अब एकदमै महत्त्वपूर्ण छ, त्यसले गर्दाखेरि भिडियो अन्तिमसम्म हेर्नुहोला र साथीहरूलाई पनि सेयर गरेर सहयोग गरिदिनु होला। अब ढिलो नगरिकन अगाडि जाउँ। एक नम्बरमा हामी चाहिँ नाउनलाई हैन ओ लगाएर अनि कुनै पनि भर्ब क्रिया हैन लगाएर चाहिँ एउटा सेन्टेन्स बनाउन सिक्छौँ है त। अब ओ कस्तो बेलामा लाग्छ भन्ने कुराहरू पनि सिकौँ। ओ चाहिँ सधैँ कार्यको उद्देश्य अब्जेक्ट देखाउन प्रयोग हुन्छ। यसको अगाडि के कुरा गर्नुहुन्छ, के खानुहुन्छ, के लेख्नुहुन्छ भन्ने नाउन आउँछ। नाउन भनेको नाम आउँछ भन्ने कुरा बुझौँ। जस्तो कि के गर्नुहुन्छ भन्दाखेरि म काम गर्छु भन्दा सिगोतो ओ सिमास, सिगोतो ओ सिमास, ओ को अगाडि सिगोतो आयो नि त हैन। हो त्यस्तै के खानुहुन्छ भन्दाखेरि अब भनौँ न गोहान ओ ताबेमास, ओ को अगाडि के आयो त गोहान भनेर नाउन आयो। हो त्यस्तै नाउन आउँछ हैन। कुनै पनि नाउनलाई चाहिँ केही गर्छु भनेर कुनै क्रिया देखाउनु पर्यो क्या, त्यो बेलामा चाहिँ हामीले नाउनमा हैन ओ पार्टिकल लगाएर अनि पछाडि भर्ब लगाउन सक्छौँ भन्ने कुरा बुझौँ है त। अब यहाँ सुरुमा छ जस्तै उदाहरणको लागि पान ओ ताबेमास भनेको छ है त। अब पान ओ ताबेमास भनेको रोटीलाई खान्छु। ओ को अर्थ फिक्स अर्थ छैन है, ओ को अर्थ यही हुन्छ भन्ने होइन, बुझ्नलाई हामीले लाई भनेर बुझ्छौँ होइन। जस्तै कि पान ओ ताबेमास, रोटीलाई खान्छु भन्नुको मतलब के हो त, रोटी खान्छु भन्ने हो है त। ल अहिलेलाई लाई भनेर बुझे पनि तर पछि बिस्तारै बोल्दै जाँदाखेरि रोटीलाई खान्छु त भन्दैनौँ हामी, रोटी खान्छु भन्दाखेरि के भन्नु पर्यो त पान ओ ताबेमास। पानी पिउँछु भन्दाखेरि मिजु ओ नोमिमास। यो मिजुको खान्जी भएछ गोमेन नै मिजु ओ नोमिमास हैन। ल अब अर्को छ वाताशिवा पान ओ ताबेमास, म रोटी खान्छु हैन। अघिको जस्तै माथिको जस्तै वाताशिवा पान ओ ताबेमास, म रोटी खान्छु हैन त। रोटीलाई खान्छु भनेर बुझ्दा पनि हुन्छ, तर रोटीलाई खान्छु त हामी नेपालीमा भन्दैनौँ, रोटी खान्छु नै भन्छौँ हैन। हो एक एक अर्थ लगाउँदाखेरि रोटीलाई खान्छु जस्तो अर्थ भए तापनि रोटी खान्छु नै भन्ने कुरा बुझौँ है त। अब अर्को छ हाहा वा कोही ओ नोमिमास, आमाले कफी खानुहुन्छ हैन, आमाले कफी पिउनुहुन्छ भनौँ न। के पिउनुहुन्छ त? कफी, कोही ओ नोमिमास हैन। हो यसरी चाहिँ ओ पार्टिकल लाग्छ। अब अर्को छ चिची वा ताबाको ओ सुइमास, बुवाले है त। चिची वा बुवाले ताबाको ओ सुइमास, के खानुहुन्छ? चुरोट खानुहुन्छ। अब चुरोट पिउनु पनि भन्छन् हैन, चुरोट पिउनुहुन्छ भनेर बुझ्दा पनि भयो है त। अब अर्को हेरौँ वाताशिवा होन ओ योमिमास है त। होन, होन भनेको किताब है। अब यहाँ खान्जीमै भएको रहेछ गोमन्ने वाताशिवा है त, म किताब पढ्छु है त। अब अर्को छ वाताशिवा ओनगाकु ओ किकिमास, म के त वाताशिवा म फेरि खान्जी आउँछ ओनगाकु, ओनगाकु है त। ओनगाकु ओ किकिमास भनेको म सङ्गीत सुन्छु, गीत सुन्छु भनेर बुझौँ न। म सङ्गीत सुन्छु, वाताशिवा भनेको म हैन, ओनगाकु भनेको सङ्गीत, ओ किकिमास सङ्गीतलाई सुन्छु भने जस्तो। अहिले सुरुमा बुझ्दाखेरि सङ्गीतलाई सुन्छु भन्ने अर्थ लगाए पनि हुन्छ हैन, अर्थ त त्यही लाग्छ, तर म सङ्गीत सुन्छु अथवा म गीत सुन्छु भन्ने जस्तो अर्थ दियो नि त हैन। ल अब अर्को छ ओतो उतो हैन, भने ओतो उतो, ओतो उतो भनेको भाइ, ओतो उतो वा भाइले तेरेबी ओ मिमास टिभी हेर्छ हैन। अब यहाँ किताबमा त म मात्रै भनेर सिकाएको भए पनि यहाँ अरूसँग पनि लगाउनु मिल्छ, भाइसँग, आमासँग, दिदीसँग। आमाले यसो गर्नुहुन्छ, भाइले टिभी हेर्छ हैन, आमाले खाना बनाउनुहुन्छ जस्तोमा पनि प्रयोग गर्न मिल्छ। त्यही भएर सबैसँग समेटेर बनाएको छ है त यो सेन्टेन्सहरू। ल के भन्छ त, सानो भाइले टिभी हेर्छ, ओतो उतो वा तेरेबी ओ मिमास, भाइले टिभी हेर्छ भन्ने अर्थ लाग्यो है। अब प्रश्न गर्नु पर्यो, यो त हामीले सेन्टेन्स मात्रै भन्यौँ हैन। अब प्रश्न गर्नु पर्यो, तपाईँले के गर्नुहुन्छ? आनातावा नानी हो सिमासका, तपाईँले के गर्नुहुन्छ भनेर सिमासका भनेर सिमास भन्ने भव पनि लगाउन पाइयो। नभए तपाईँ के खानुहुन्छ भन्दाखेरि आनातावा नानी ओ ताबेमासका, तपाईँले के खानुहुन्छ हो। यसरी चाहिँ सोध्न मिल्छ। प्रश्न गर्दाखेरि नानी ओ अनि पछाडि भव लगाउनु पर्यो। प्रश्न गर्दाखेरि के गर्नु पर्दो रहेछ त? नानी ओ अनि भव। अब भव मैले अहिले चाहिँ ताबे मास्का भनेर लगाएँ, के खानुहुन्छ भन्ने अर्थ दियो हो। भाइले के हेर्छ भन्दाखेरि उतो उतो वा नानी ओ मिमास्का, भाइले के हेर्छ हो। यसरी चाहिँ भन्न मिल्यो। जस्तो चाहिँ वाताशिवा ओनगाकु किकिमास भनेको छ।
तपाईँले के सुन्नुहुन्छ भन्दाखेरि प्रश्न गर्नु पर्यो भने आनातावा नानी ओ किकिमासका भनेर प्रश्न गर्नु पर्यो। तपाईँले के सुन्नुहुन्छ हैन, हो यसरी चाहिँ सोध्न मिल्यो, यो चाहिँ प्रश्न गर्दाखेरि है त। ल अब अर्कोमा जाउँ हामी। अब 2 नम्बरमा छ, यो पनि त्यस्तै हो हैन। यो चाहिँ हामीले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भनेर युज गर्दाखेरि प्रयोग गर्ने सेन्टेन्स हो। यो 1 र 2 त्यति धेरै फरक केही पनि छैन। अब यहाँ चाहिँ के छ भने पछाडि चाहिँ सिमास भन्ने भब लगाएको छ, अरू फरक त्यस्तो केही पनि छैन। यहाँ चाहिँ हामीले मिमास, किकिमास हैन, हलानो फलानो के के लगायौँ, थुप्रै लगायौँ। अब यहाँ चाहिँ 2 नम्बरमा सिमास भन्ने भब लगाएर सिकाउन खोजेको मात्रै हो। जस्तो कि नानी हो सिमासका भन्दाखेरि प्रश्न भयो के गर्नुहुन्छ। अब साखा हो सिमास फुटबल खेल्छु हैन, रेउरी हो सिमास रेउरी बनाउँछु, रेउरी भनेको खानेकुरा हैन, खानेकुरा बनाउँछु हो। यसरी चाहिँ अब तेगामी हो खाकीमास। अब खाकीमास भन्ने त छुट्टै, अब सिमासमा त आएन, तैपनि खाकीमास भनेर पनि यसरी पनि युज गर्न मिल्यो, तेगामी हो खाकीमास हैन। ल अर्कोले के भन्छ त सिकुदाई हो सिमास, गृह कार्य गर्छु। अब सिमास मात्रै नभएर हामीले अरू अरू भप पनि माथि लगाएर सिकिसकेका छौँ हैन। यस्तै अब तलपट्टि छ बिदे हो मिमास, भिडियो हेर्छु। यसरी चाहिँ प्रयोग गर्न मिल्छ। 1 र 2 त्यस्तो खासै फरक केही पनि छैन। अब हामी 3 नम्बरमा जाउँ। अब प्रश्न गर्नु परेको भन्ने प्रश्न गर्दाखेरि के भन्नु पर्दो रहेछ त, आनातावा नानी हो सिमासका, तपाईँले के गर्नुहुन्छ हैन, के गर्नुहुन्छ भनेर सोद्धाखेरि नानी हो सिमासका भन्न पाइयो है त। ल अब तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरमा के भन्छ भने दोको दे भनेर यहाँ लगाएको छ। दोको दे नानी नानी ओ मास्का भन्ने प्याटर्न छ। यसले के भन्छ भने तपाईँले अथवा तपाईँ नभने पनि कहाँ, दोको दे भनिसकेपछि कहाँ हैन डट गर्नुहुन्छ, कहाँ के गर्नुहुन्छ भन्ने कुरा छ हो। अब यसले चाहिँ कुनै स्थानलाई देखाएर दे भन्ने बित्तिकै यसले दे पार्टिकलले स्थान देखाउँछ, देले मा भन्छ, बाट पनि भन्ने अर्थ लाग्छ हैन, बा द्वारा भन्ने पनि अर्थ लाग्छ दे पार्टिकलको है। अहिलेलाई चाहिँ मा भन्ने अर्थ दिन्छ है त। जस्तो कि दे पार्टिकल कुनै विशेष स्थान देखाउन प्रयोग गरिन्छ। यसमा हामीले कुनै स्थानमा केही क्रिया भयो अथवा हुन्छ भन्ने अवस्थामा प्रयोग गर्न सक्छौँ भनेर बुझौँ। अब यसको रेबुन हेरौँ है त, उदाहरण हेरौँ अनि क्लियरसँग बुझिन्छ। पहिलो उदाहरण छ यहाँ देपातो दे कौच्या ओ खाइमा सीता भनेको छ। देपातो भनेको डिपार्टमेन्ट हैन, डिपार्टमेन्ट स्टोर हो। डिपार्टमेन्ट स्टोरमा चिया किने भन्छ। देपातो दे डिपार्टमेन्ट स्टोरबाट भन्ने पनि बुझ्दा हुन्छ, मा भन्ने पनि बुझ्दा हुन्छ है त। बाट भन्ने पनि अर्थ लाग्छ, मा भन्ने पनि अर्थ लाग्छ यो दे पार्टिकलको चाहिँ है। अब डिपार्टमेन्ट स्टोरबाट चिया किने भनेर बुझ्ने पनि ओके हो, डिपार्टमेन्ट स्टोरमा चिया किने भनेर बुझ्दा पनि ओके है त। अब हेर्नुहोस् त कहाँ भनेर स्थान देखाउन खोजेको छ कि कहाँ के भयो त यहाँ। अब के भयो भन्दाखेरि डिपार्टमेन्ट स्टोरमा चिया किनेको रहेछ हैन त। ल अब अर्को हेरौँ, सुपा दे रिङ्गो खाइमास। सुपा भनेको सुपर मार्केट हैन, यो पनि ठाउँ हो, ठाउँको नाम भयो हैन, सुपर मार्केट। अब सुपर मार्केटमा रिङ्गो ओ खाइमा स्याउ किन्छु भन्छ। सुपर मार्केटबाट स्याउ किन्छु भनेर बुझ्दा पनि हुन्छ, मा स्याउ किन्छु भनेर बुझ्दा पनि हुन्छ। अब मैले यसलाई चाहिँ बाट पनि सँगै राखिदिन्छु है, बाट। ल यो बाटालाई पनि मैले सँगै राखिदिन्छु, सुपर मार्केटमा अथवा बाट तपाईँले जे भनेर बुझ्दा पनि हुन्छ है त। ल अब त्यसपछि को भन्ने अब अर्को छ हाम्रो चाहिँ के छ भने होन या दे होन हो खाइमा सीता। होन या भनेको पुस्तक पसल भनेको है त, किताब पसल भनेको। मैले किताब पसलमा किताब किने अथवा मैले किताब पसलबाट किताब किने। कहाँबाट के गर्यो हैन, स्थान जनाउनलाई कुन स्थानमा के भयो भनेर यसरी प्रयोग गर्न सकिन्छ है त। अब अर्को छ आनातावा दोकोदे सोरे ओ खाइमा सीताका, तपाईँले त्यो कहाँ किन्नुभयो, कहाँबाट किन्नुभयो हैन। दोको दे भनेको कहाँबाट है त, तपाईँले त्यो कहाँबाट किन्नुभयो प्रश्न गर्यो हैन त। अब जस्तै मानौ उदाहरणको लागि एउटा साथीले राम्रो झोला बोकेको छ, ओहो कस्तो राम्रो झोला, कहाँबाट किन्नुभयो, दोको दे खाइमा सीताका, कहाँबाट किन्नुभयो। अब यहाँ चाहिँ तपाईँले सोरे ओ लगाउनु पर्दैन हैन, सर्टकटमा पनि बोल्न मिल्यो, आनातावा भनेर पनि भनिराख्न पर्दैन, अहिले बुझ्नलाई मात्रै हो आनातावा लगाएको। अब तपाईँले कुरा गर्दै हुनुहुन्छ भनेपछि दोकोदे खाइमा सीताका भनेपछि कहाँबाट किन्नुभयो भनिसकेपछि त जोसँग बोल्दै हुनुहुन्छ त्यही मान्छेलाई भनेकै त हो नि, अरूलाई त होइन।
तपाईँले कहाँबाट किन्नुभयो भनेर तपाईँ लगाइराख्नुपर्ने आवश्यकता हुँदैन, होइन त? आनाता नलगाए पनि के फरक पर्दैन। दोकोदे खाइमासिताका, कहाँबाट किन्नुभयो भनेर प्रश्न गर्न मिल्छ। नभए त्यो झोला हैन कहाँबाट किन्नुभयो भन्दाखेरि आनो खाबान वा अथवा नभए कोनो भने पनि हुन्छ यो झोला है त। कोनो खाबान वा दोकोदे खाइमासिताका, यो झोला कहाँबाट किन्नुभयो, यसरी पनि प्रयोग गर्न मिल्छ। दोकोदे है त। अब यसलाई चाहिँ सोरेलाई अहिले यो यतिकैमा राखौँ, अब यहाँ राखौँ न दोको दे खाइमासिताका हैन, यसरी चाहिँ प्रश्न गर्न मिल्छ। दोकोदे खाइमासिताका, कहाँबाट किन्नुभयो, यसरी चाहिँ प्रश्न गर्न मिल्छ है त। ल मिनासान गाम्बाते गर्नुहोस्। अब यसै गरी हामी अर्कोमा जान्छौँ, 4 नम्बरमा जान्छौँ। 4 नम्बरमा के छ भन्दाखेरि अब हामीले यहाँ 4 नम्बरमा सिक्नुपर्ने भनेको चाहिँ अब यहाँ चाहिँ इस्योनी नानी नानी मासेनका भनेको छ हैन। इस्योनी भन्ने बित्तिकै अर्थ के हुन्छ त हाम्रो? इस्योनीले चाहिँ सँगै भन्ने अर्थ दिन्छ है। सँगै भनिसकेपछि अब कुनै कुनै कुरा सँगै नगर्ने, सँगै गर्नुहुन्न, सँगै गरौँ न त भन्ने जस्तो अर्थमा हामीले प्रयोग गर्न सक्छौँ। अब यो सासोइ भनेको छ, सासोइ भनेको निमन्त्रणा गर्नु के, कसैलाई चाहिँ आमन्त्रण गर्नु, सँगै केही गरौँ न भनेर अनुरोध गरे जस्तो होइन, निमन्त्रणा गर्दाखेरि हामीले यसको प्रयोग गर्न सक्छौँ है त। अब यसको पनि रेबुन हेरौँ। रेबुन भनेको उदाहरणहरू है त। उदाहरण हेरौँ, क्लियरसँग बुझिन्छ। अब यहाँ पहिलो उदाहरण छ इस्योनी क्योतो हे इकिमासेनका। अब कुनै पनि ठाउँतिर भन्नुपर्दाखेरि हामीले हे पार्टिकल लगाउँछौँ भनेर योभन्दा अगाडि पढिसकेका छौँ एन फाइभमा है त। र एन फाइभको फाइभ लेसनमा, त्यो फाइभ लेसनमै हेर्नु होला, अघिल्लो लेसनमा एकदमै सजिलोसँग त्यहाँ चाहिँ कुन पार्टिकलको अर्थ के, कसरी प्रयोग हुन्छ भन्ने कुरा सिकेका छौँ हामीले हो। अब हे भनेपछि ठाउँतिर होइन, क्योतो भनेको त ठाउँको नाम हो, त्यही भएर इस्योनी भनेको सँगै, क्योतो हे क्योतोतिर, इकिमासेनका नजाने प्रश्न गर्यो, अथवा चाहिँ सरल भाषामा भन्नुपर्दा सँगै क्योतोतिर जाउँ न हैन, जाउँ न त अथवा जाउँ न भनेर निमन्त्रणा गरेको है। ल यसरी प्रयोग गर्न मिल्छ। अनि अर्को छ इस्योनी ओच्या ओ नोमिमासेनका, सँगै चिया नखाने अथवा चाहिँ सँगै चिया, अब नोमिमासेनका भनेपछि नपिउने भन्ने अर्थमा भयो, गोमेन नै नखाने लेखिदिएको रहेछु मैले, नपिउने बनाउन, नपिउने। ल अब यसलाई चाहिँ के भन्छ, सँगै चिया नपिउने अथवा चाहिँ सँगै चिया पिउँ न हैन, सँगै चिया पिउँ न, अब खाउँ भएको रहेछ पिउँ भनेर बुझौँ है, यसरी चाहिँ प्रयोग गर्न मिल्छ। अब अर्को छ इस्योनी हानामियो सिमासेनका, सँगै फुल हेर्न नजाने। अब हानामियो सुरु भनेको चाहिँ फुल हेर्न जानु भन्ने अर्थ भयो, हानामियो सिमासेनका भनेको नजाने भनेर एकदमै अब त्यो चाहिँ अब के भन्छ भने प्रश्न गरेको भयो के, नजानेर, सँगै फुल हेर्न नजानेर भनेको अथवा चाहिँ सँगै फुल हेर्न जाउँ न भनेर निमन्त्रणा गरेको भन्ने अर्थमा यसको प्रयोग गर्न सकिन्छ है त। ल यसरी चाहिँ हामीले इस्योनी, अब तपाईँले पनि केही कुरा चाहिँ अब कसैलाई चाहिँ सँगै केही गरौँ न त भन्ने बेलामा तपाईँले इस्योनी गोहानो ताबेमासेनका, सँगै भात नखाने, सँगै भात खाउँ न त भनेर भन्न सक्नुहुन्छ। ल यसरी चाहिँ प्रयोग गर्न मिल्छ। अब अर्को छ गोबानमा छ मास्यौ भनेको छ है। अब मास्यौ भन्ने बित्तिकै अब यसले चाहिँ के जनाउँछ भन्दाखेरि बहुवचन जस्तै जनाउँछ के। जस्तै योभन्दा अगाडि गोहानो ताबेमास भात खान्छु हो, मिजुओ नोमिमास पानी पिउँछु भनेर एकजनाको एउटाको कुरा मात्रै भएको थियो, अथवा दाइले पानी पिउँछ, दाइले भात खान्छ, आमाले यसो गर्नुहुन्छ भन्ने कुरा मात्रै सिक्यौँ हामीले। अब मास्यौ भनिसकेपछि सँगै केही गरौँ भन्ने जस्तोमा बहुवचनको प्रयोग हुने भयो है त, बहुवचन जस्तै अर्थ दिन्छ। अब मास्यौले के भन्दो रहेछ त, गरौँ, गरौँ है अथवा सँगै गरौँ भन्ने अर्थ दिन्छ भनेर बुझिराखौँ। अब यसको पनि रेबुन हेरौँ, उदाहरण हेरौँ। पहिलो रेबुन छ आसोको दे भनेको ऊ त्यहाँ, यासुमी मास्यो है त। यासुमी मास भनेर पढाएको थियौँ योभन्दा अगाडि। यासुमी मासले अर्थ के दिन्थ्यो? बिदा गर्छु अथवा रेस्ट गर्छु भन्ने अर्थ दिन्थ्यो। अब यासुमी मास्यो भनिसकेपछि बहुवचन भयो, गरौँ, के गरौँ त, ऊ त्यहाँ रेस्ट गरौँ, ऊ त्यहाँ विश्राम गरौँ भन्ने अर्थमा प्रयोग भयो। यासुमी मास मात्रै भइदिएको भए के हुन्थ्यो? बिदा गर्छु अथवा रेस्ट गर्छु भन्ने अर्थ हुन्थ्यो।
अब यासुमी मास्यौ भनिसकेपछि गरौँ न त, सबैजना सँगै गरौँ भनेर बहुवचनको अर्थ दियो क्या, होइन त? ऊ त्यहाँ विश्राम गरौँ। अब एक्लै भएको भए त आफ्नो म जे मन लाग्यो त्यही गरिहाल्थ्यो, होइन? अब साथीभाइ टिम होला, होइन? ल हिँड्दा हिँड्दा थाक्लायो, ऊ त्यहाँ विश्राम गरौँ है भनेर भन्छौँ नि त हामी। हो, त्यस्तै बेलामा प्रयोग भएको ओड हो यो। अब अर्को छ सेकुदो दे ताबेमास्यो। अब सेकुदो भनेको क्यान्टिन, भोजनालय, होइन त? क्यान्टिन भनेर बुझ्छौँ हामी। हो, त्यो भोजनालयमा के गरौँ त? ताबेमास्यो भनेको खाउँ। अब एक्लै म खान्छु भन्नु पर्यो भने त सेकुदो दे ताबेमास, क्यान्टिनमा खान्छु भनेर हामीले प्रयोग गर्थ्यौँ, होइन त? ताबेमास, ताबेमास्यो भनेको के हुँदो रहेछ त? खाउँ, होइन? बहुवचन, खाउँ भनेर बहुवचन जनायो। ल, अब अर्को छ सान्जिनी आइमास्यो भनेको सान्जी भनेको 3 बजे, होइन? अब नि पार्टिकल त फिक्स समयसँग, होइन, नि पार्टिकल लाग्छ भनेर पढिसकेका थियौँ। हो, त्यही भएर समयसँग आएको हुनाले यो चाहिँ नि पार्टिकल लाग्यो। सान्जिनी आइमास्यो, 3 बजे भेटौँ। हो, भेटौँ भनेको एक्लैले मात्रै भेट्ने कुरा त आउँदैन। भेटौँ भनेपछि दुईजना अथवा तिनजना कोही पनि चाहिएलान्, एक्लै भेट्ने कुरो त हुन्न नि त कसैलाई। भेट्नलाई त कोही न कोही त एकजना मान्छे नै चाहिन्छ। त्यही भएर भेटौँ भन्छौँ नि त हामी। ल ल 2 बजीतिर भेटौँ है त। हो, भेटौँ भनेको बहुवचन भयो। हो, यसरी चाहिँ प्रयोग हुने भयो, होइन? आइमास्यो, आइमासको आइमास्यो भयो। ल, अब अर्को छ इस्योनी बेन्क्यो सीमा स्यो, सँगै पढौँ है अथवा सँगै पढौँ भन्ने अर्थमा प्रयोग गर्न मिल्यो बेन्क्यो सीमा स्यो। अब अर्को छ मौ खायरीमा स्यो भनेको अब घर फर्कौँ। खायरीमास भनेको फर्कनु भन्ने अर्थमा प्रयोग हुन्छ, घर फर्कौँ भन्ने अर्थ भयो, होइन? मौ खायरीमा स्यो भनेको अब फर्कौँ, होइन? अर्थ के भयो त? अब फर्कौँ अथवा अब घर फर्कौँ भनेर बुझ्दा पनि हुन्छ है त। यसरी चाहिँ मास्योले के गर्दो रहेछ त? बहुवचन जनाउँदो रहेछ। केही कुरा गरौँ, सँगै गरौँ भनेर बहुवचन जनाउँछ भनेर बुझौँ है त। ल, अब लेसन 5 मा भएको ग्रामरहरू यति नै हो। मिनासान गाम्बाते गर्नुहोस्। अलिकति केही नबुझेको, अझै कन्फ्युज भएको केही ग्रामरहरू छ भने मलाई कमेन्ट गर्नुहोस्, समय भएसम्म मैले सबैको रिप्लाई दिन्छु है त। ल, गाम्बाते गर्नुहोस्। लेसन 6 मा भएको ग्रामर होइन त, यति नै हो। ल, हस् त, धन्यवाद।